안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। हिजो हामीले 3, 4, 5 सिद्धायो नि हैन? हो, त्यो चाहिँ नर्मली मिनिङहरू र अरू मात्र थियो भने 6 देखिको चाहिँ यो 6 देखि 58 च्याप्टरसम्मको फर्मेट एउटै हो। त्यसमा चाहिँ के हुन्छ भनेर भन्दा सबभन्दा पहिला छेमोक शीर्षक त भइहाल्यो, यसमा थेवा इल, त्यसपछि आउँछ अवी। थेवा भनेको कुराकानी, वार्तालाप हैन, कुराकानी पछि अवी आउँछ, अवी भनेको मिनिङ। त्यसपछि आउँछ मुनपप, मुनपप भनेको ग्रामर, मुनपप भनेको ग्रामर। अब यति सिद्धिसकेपछि फेरि धेवा ई सुरु हुन्छ। एउटा च्याप्टरमा दुईटा कुराकानी हुन्छ क्या, दुईटा वार्तालाप छ। थेवा ई कुराकानी दुई, वार्तालाप दुई। यो सिद्धिने बित्तिकै फेरि अवी आउँछ। अवी भनेको मिनिङ भयो है, मिनिङहरू भयो। अब मिनिङ सिद्धिने बित्तिकै फेरि के आउँछ? मुनपप। अहिले पल्टाउन सजिलो होस्, पछि पल्टाउन सजिलो होस् भनेर अहिले भनिदिएको। त्यसपछि आउँछ वाल्दोङ। वाल्दोङ भनेको क्रियाकलाप, क्रियाकलाप एक्सर्साइज। अब अगाडि पढेको ग्रामरलाई, अगाडि पढेको कुराहरूलाई यहाँ आएर फेरि रिभिजन जस्तो हुन्छ वाल्दोङ। त्यसपछि आउँछ छङ्बो मुन्वा। मुन्वा भनेको संस्कार, कि कोरियाको तपाईहरुलाई संस्कारको बारेमा सिकाइरहेको हुन्छ कि जानकारी दिइरहेको हुन्छ हैन, कि छङ्बो आउँछ कि मुन्वा आउँछ है त। ल, यति आइसकेपछि च्याप्टर सिद्धिन्छ। यो पछाडिको इपिएस टपिक इल्की थुत्की चाहिँ आफैले ट्राई गर्ने हो। ल हुन्छ, सुरुदेखि हामी हेर्नेछौँ। 6 च्याप्टरबाट। 6 च्याप्टरबाट। ल छेमोक सबभन्दा पहिला शीर्षक के छ? छनुन तुवानेम निदा। म चाहिँ को हो? तुवान हो। म चाहिँ तुवान हो भन्ने विषयमा छ। अब हामी पहिला धेवा सुरु गर्नुभन्दा पहिला हामी अउईमा जानेछौँ, किनभने यो अउईको मिनिङहरू नै यो धेवा इलमा युज हुन्छ के है। त्यसकारण पहिला हामी कहाँ जाने? अउईमा जाने। ल हिजो हामीले यो गरिसकेका छ नि मिनिङहरू, हो क्या? तैपनि एकचोटि सर र म भनिदिँदैछु। अउई नारा भनेको देश। अब कोरियामा कामदार पठाउन सक्ने देश 16वटा देश छ। त्यो 16वटा देश मध्येको यहाँनिर 15वटा होला झन्डा, कोरिया बाहेक 15वटा अरू देशको झन्डाको देशहरूको नाम छ है त। ल अब हेर हो, हानगुक भनेको कोरिया, फिलिपिन भनेको फिलिपिन, नेपाल भनेको नेपाल, दोङतिमोरू भनेको इस्ट, पूर्वी टिमोर, इस्ट टिमोर, अनि मङ्गोल भनेको मङ्गोलिया, म्यानमार भनेको म्यानमार, बङ्गलादेशी भनेको बङ्गलादेश, भेतनाम भनेको भियतनाम, श्रीलङ्का भनेको श्रीलङ्का भइहाल्यो, उज्बेकिस्तान उज्बेकिस्तान, छुङ्गुक भनेको चाइना, काम्बोडिया भनेको कम्बोडिया, किर्गिस्तान भनेको किर्गिस्तान, थेकुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया। अब यहाँ अलिकति नौलो मिनिङ भनेको त लगभग उस्तो उस्तै छ। म्यानमार म्यानमार भइहाल्यो, मङ्गोल मङ्गोलिया, बङ्गलादेश भइहाल्यो, के छ? छुङ्गुक चाइना होइन त, थेकुक भनेको थाइल्यान्ड। अरू त सबै लगभग मिल्दोजुल्दो छ नि नाम, हो क्या र? त्यही भएर त्यति गाह्रो त हुँदैन। थेकुक भनेको थाइल्यान्ड, छुङ्गुक भनेको चाइना। ल माथिबाट तारासे हानगुक, हानगुक, फिलिपिन फिलिपिन, नेपाल नेपाल, थोङथिमोरू थोङथिमोरू, तारासे मङ्गोल मङ्गोल, म्यानमार म्यानमार, बङ्गलादेशी बङ्गलादेशी, भेतनाम भेतनाम, श्रीलङ्का श्रीलङ्का, उज्बेकिस्तान उज्बेकिस्तान, छुङ्गुक छुङ्गुक, काम्बोडिया काम्बोडिया, तुर्किस्तान तुर्किस्तान, थेगुक थेगुक, पाकिस्तान पाकिस्तान, इन्डोनेसिया इन्डोनेसिया। ल हिजो हो कण्ठ गर्नु भइसक्यो होला नि होइन? जहिले पनि हामी भोलि अब 7 च्याप्टर पढ्छौँ भने घरमा अगाडि नै औ इल र इ चाहिँ घरमा पढेर आउने कण्ठ गरेर। त्यहाँ नेपालीमा पनि लेखिदिएको छ नि, हो क्या? होला कुनै कुनै मिस्टेक हुन सक्ला, त्यस्तो मिस्टेक भनेर त्यति होइन, अब नेपालीमा नि अलि अर्थ फरक भएको हुनसक्छ के, सेम त्यही भयो भने त्यो ठेट मिनिङ नआएर अरू आएको हुनसक्छ, तैपनि पढेर आउने कण्ठ गरेर, त्यो भयो भने सजिलो हुन्छ। अब पर्सि हामी 8 च्याप्टरको पढ्छौँ भने भोलि त्यो 8 च्याप्टरको पढे, भोलि घर घर 8 च्याप्टर पढ्ने, पर्सि आउँदाखेरि सजिलो हुन्छ, बुझ्नुभयो नि? ल हुन्छ। हेर अब हामी तल जाउँ। इम्निदा, इम्निदा भनेको त हो हामीलाई थाहा छ नि होइन, इम्निदा। अब हेर इगसुन पेन इम्निदा भनेको छ, यो पेन हो। इगसुन पेन इम्निका, यो पेन हो। का गर्यो भने क्वेसन, दा गर्यो भने एन्सर भइहाल्छ। ल मुनपपमा जाउँ। मुनपप पनि इम्निदा सम्बन्धी नै छ।
यो अब नर्मल बेसिक ग्रामर हो, यो हामी नपढे पनि हुन्थ्यो हैन, 10 च्याप्टरबाट डाइरेक्ट पछाडि गए पनि हुन्थ्यो। यो सिम्पल छ। हेर, इम्निदा भनेको हो। अब हेर हो, अब इम्निदा भनेको हो, इम्निका गर्यो भने हो भनेको क्वेसन यति त हो नि हैन। ल अब हेर, यहाँ गा क्वेसन छ, पढ्नु के लेखेको छ? हानगुक साराम इम्निदा, कोरियन मान्छे हो। अब यहाँनिर पढ्नु यतापट्टि के छ? छनु मिन्सु इम्निदा, म चाहिँ मिन्सु हो। ल अब हेर, यहाँ इम्निदा र आनिम्निदाको बारेमा नि हामीले पढिसकेका छ। इम्निदा गर्ने बेलामा डाइरेक्ट इम्निदा, छनु सञ्जय इम्निदा गर्ने। अब यो आनिम्निदाको अगाडि आयो भने चाहिँ के थप्ने भनेको थियो? इगा। पढाएको छ त्यतिखेर? पढाए किन छैन बिर्सिया। ल हेर, पढाएको छ नि, ग्रामरमा पढाएको छैन र? आनी हो आनिम्निदा गर्ने बेलामा चाहिँ इगा थपेर गर्नुपर्छ है, भाचिम छ भने छैन भने गा भनेको थियो। इम्निदामा चाहिँ डाइरेक्ट यो इगा नथपिकन गर्ने। जस्तै छनुन हानगुक साराम इम्निदा, म चाहिँ कोरियन मान्छे हो। अब तलपट्टि गऱ्यो भने छनुन हानगुक साराम आनिम्निदा, म चाहिँ कोरियन मान्छे होइन। लेख्या त मिल्या जस्तो छ नि, हो कि त? तर इम्निदा आउँदाखेरि यहाँ इगा जोड्नु पर्दैन भने आनिम्निदा आउँदाखेरि यहाँ इगा जोड्नुपर्छ। त्यसकारण यो चाहिँ रङ हो यसको। जस्तै साराम आनिम्निदालाई के गर्नु पर्यो? सारामी आनिम्निदा यसरी बनाउनु पर्छ। बुझ्नुभयो नि? ल तर छनुन हानगुक साराम इम्निदा, छनुन हानगुक सारामी आनिम्निदा। ल हुन्छ। त्योभन्दा तल इलबर 1 नम्बरमा यहाँ तल फोगी चरम मुन्जाङल वानसाङ आशय, उदाहरण जस्तै वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेको छ। मात्र केही छैन। यहाँ तुवान भनेर दिएको छ, यसलाई छनुन तुवान इम्निदा, म चाहिँ तुवान हो, त्यो बनाइदिने मात्र रहेछ। त्यसो भए रियान छ भने यहाँ के लेख्नु पर्यो? छनुन रियान इम्दा लेख्न सकिन्छ? ल लेखौँ त, त्यसैमा लेखौँ, छनुन रियान इम्निदा। ल अब अरू चाहिँ आफै घर गएर गर्न नि सकिन्छ। सुपिका छ भने यतापट्टि के लेख्ने? छनुन सुपिका इम्निदा लेख्नुपर्छ? पर्दैन, घर गएर लेख्न सकिन्छ। एउटा मात्र लेख्यो भने पुग्छ। खोइ त लेख्नु भएको त्यहाँ? ए लेख्नुभयो। ल हेर हो, तर छनुन रियान इम्निदा, छनुन सुपिका इम्निदा। ल हुन्छ। 2 नम्बरमा हेर, 2 नम्बरमा फोगी चरम मुन्जाङल वानसाङ आशय, उदाहरण जस्तै वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेको छ। अब यहाँ अघि चाहिँ व्यक्तिको नाम थियो हो कि होइन? यहाँ चाहिँ फेतुनाम भनेको के को नाम? देशको नाम। यसले चाहिँ के भनेको छ? छनुन फेतुनाम सारामिम्दा, म चाहिँ भियतनामको मान्छे हो। अब पाकिस्तान छ भने म कसरी भन्ने? छनुन पाकिस्तान सारामिम्निदा। थेकुक भनेको थाइल्यान्ड हो कि र? म चाहिँ थाइल्यान्डको मान्छे हो, कसरी भन्ने? छनुन थेकुक साराम इम्निदा। अब नेपालको मान्छे हो भने कसरी भन्ने? छनुन नेपाल साराम इम्निदा। ल यति सिद्धेसी हामी फेरि अगाडि फर्किन्छौँ, थेवा इलमा आउनेछौँ। ल आयो भने त्यहाँ हेर, मिन्सु र थुवान दुईजनाको कुराकानी छ होइन? मिन्सुले के भनेको छ पढ्नु त? छनुन इमिन्सु इम्निदा, अन्यगासेयो छनुन इमिन्सु इम्निदा। नमस्ते, म चाहिँ इमिन्सु हो। इमिन्सु चाहिँ त्यसको नाम त के थियो? मिन्सु। फेरि यो इ चाहिँ के आयो भन्ला, यो चाहिँ थर हो, थर। कोरियनहरूको अक्षर एक अक्षर, कोरियनहरूको थर चाहिँ प्राय एक अक्षरको हुन्छ, कि इ कि खिम हैन, कि खिम कि भने फेरि अर्को के अरे छङ, यस्तो यस्तो कुराहरू हुन्छ। कोहीको फाक, थर हो। थरलाई भन्छ कोरियन भाषामा सङ। सङ, सङ भनेको थर हो। कोरियनहरूले भन्ने बेलामा थर अगाडि भनेर राखेर भन्छ, तर थर नराखिकन मिन्सुसी भने पनि हुन्छ। अब डाइरेक्ट भन्दाखेरि इमिन्सु भनेर उसले परिचय दिँदाखेरि त्यसरी पनि दिन सकिन्छ, दिन्छ। ल अब हेर, अन्धकाश छनुन इमिन्सु इम्निदा, नमस्ते म चाहिँ इमिन्सु हो भनेर उसले भनेको छ। अनि तुवानले के भनेको छ? अन्धकाश छनुन तुवान इम्निदा, म चाहिँ तुवान हो। छनुन भेतुनाम साराम इम्निदा, म चाहिँ को हो? भियतनामको मान्छे हो। यो मिन्सु चाहिँ कोरियन नै रहेछ कि होइन? त्यही भएर अब कोरियामै उनीहरूले इन्ट्रोडक्सन गरेपछि नमस्ते म चाहिँ इमिन्सु हो भनेपछि नमस्ते म चाहिँ तुवान हो, म चाहिँ कुन देशको मान्छे हो? भियतनाम साराम इम्निदा। बुझिन्छ नि है? ल माथिबाट तारासे हो, 안녕하세요 저는 이민수입니다.
안녕하세요. 저는 이민수입니다. 안녕하세요. 저는 두안입니다. 저는 베트남 사람입니다. 저는 베트남 사람입니다. अब दुईमा हेर, 직업 भनेको पेसा, पेसा सम्बन्धी। ल हेर, 직업, 직업 भनेको पेसा, 학생 भनेको विद्यार्थी, 선생님 भनेको टिचर, 회사원 भनेको कम्पनी कर्मचारी, सबै पढिसकेको मिनिङहरू होइन त। ल छुबु भनेको गृहिणी, 경찰관 भनेको प्रहरी भयो, 소방관 भनेको फायरम्यान होइन त, दमकल स्टेसनको कर्मचारी, 공무원 भनेको सरकारी कर्मचारी, 점원 भनेको के रे पसलको कर्मचारी, पसलको स्टाफ, पसले, 의사 भनेको डाक्टर, 간호사 भनेको नर्स, 요리사 भनेको कुकम्यान, 운전기사 भनेको ड्राइभर भयो। 운전 भनेको ड्राइभ गर्नु, 기사 भनेको ड्राइभर भइहाल्यो। अब 기술자 भनेको टेक्निसियन, काशीकर्मी हुन्छ, टेक्निसियन। 목수 भनेको कार्पेन्टर, 농부 भनेको फार्मर, कृषक भयो होइन। अबु भनेको माझी। ल माथिबाट तारा छ 학생, 학생, 선생님, 선생님, 회사원, 회사원, 주부, 주부, 경찰관, 경찰관, 소방관, 소방관, 공무원, 공무원, 점원, 점원, 의사, 의사, 간호사, 간호사, 요리사, 요리사, 운전기사, 운전기사, 기술자, 기술자, 목수, 목수, 농부, 농부, 어부, 어부. 네, 한번 외우세요. एकचोटि कण्ठ गरौँ। ल ल हेर, 문법 2मा हेर। 문법 2मा 문법 भनेपछि कता हुन्छ? हेर्नु, औईको उतापट्टि 문법 छ नि, हेर्नु त्यहाँ औईको उतापट्टि 문법 छ। ल हेर्नु त्यहाँ। अब 문법 2 भनेको ग्रामर 2 होइन, त्यो चित्रको सँगै उतापट्टि हुन्छ। अघि हामीले 입니다 गरेको थियो हो कि होइन? अहिले के सम्बन्धी छ? 입니까 सम्बन्धी छ। का गर्यो भने चाहिँ के अरे क्वेसन भयो। गा, अब यहाँ हेर्नु, गा भनेको क्वेसन, ना भनेको एन्सर, थाहा छ नि हामीलाई होइन? गा क्वेसन पढ्नु के लेखेको छ? अनु नारा सारामिम्निका कुन देशको मान्छे हो भनेर भन्दाखेरि एन्सर के छ? 저는 필리핀 사람입니다. म चाहिँ फिलिपिनको मान्छे हो। तल हेर, दुई गा क्वेसन पढ्नु के लेखेको छ? 회사원입니까 भनेको के हो? कम्पनीको कर्मचारी हो भनेर भन्दाखेरि ने हजुर हो। 회사원입니다. हजुर कम्पनीको कर्मचारी हो भनेको अर्थ बुझिन्छ है। ल तर चाहिँ 어느 나라 사람입니까? 저는 필리핀 사람입니다. 회사원입니까? 네, 회사원입니다. ल हुन्छ। त्योभन्दा तल फोगीमा हेरौँ, 2 नम्बर 2मा हेऱ्यो भने 포기처럼 문장을 완성하세요. 포기처럼 भनेको उदाहरण जस्तै वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। अब 학생 आएपछि क्वेसन गर्दाखेरि के भयो? 학생입니까 बनाएको जस्तै 회사원 छ भने अब 입니까 थप्दा के हुन्छ? सबैले भनौँ के रे? ल लेखौँ त्यहाँ, एउटा मात्र भयो नि लेखौँ। 회사원입니까 किताबमै लेखौँ। ल अब हेर 2 नम्बरमा अरू चाहिँ बाँकी घर गएर लेख्ने हुन्छ है। ल 소방관 भनेको दमकलको कर्मचारी होइन त? त्यसो भए दमकलको कर्मचारी हो कसरी भन्ने? फेरि भनौँ। त्यसरी नै गर्ने हो। 소방관 입니까। 3 नम्बरमा 간호사। 간호사 भनेको के हो? नर्स। नर्स हो कसरी भन्ने? फेरि भनौँ। तल हेर, 기술자 भनेको मिस्त्री। त्यसो भए मिस्त्री हो कसरी भन्ने? फेरि भनौँ। ल यसरी तारा चाहिँ 회사원입니까, 소방관입니까, 간호사입니까, 기술자입니까? बुझिन्छ है। ल यस्तै गरेर घरमा तयारी गर्नु। ल त्योभन्दा तल हेर, अब यहाँनिर त्योभन्दा तल क्वेसन एन्सर गरेर दिएछ नि त्यहाँ हेर्नु त। गा क्वेसन 중국 사람입니까 गरेको छ नि होइन? चाइनिज मान्छे हो गरेको छ होइन त? हो। अब हो भने 네 중국 사람입니다 हुन्थ्यो, होइन भने के हुन्छ? 아니요।
아니요 중국 사람 हुन्छ कि 사람이 हुन्छ? 사람이 हुन्छ नि, हो के र? किन इगा किन जोडिन्छ? 아니요 आएपछि 아닙니다सँग जहिले पनि इगा हुन्छ भने होइन त? त्यसकारण 아니요 중국 사람이 아닙니다. 아닙니다. 따라서 아니요 중국 사람이 아닙니다. 아니요 중국 사람이 아닙니다. 네, 쓰세요. लेखौँ लेखौँ। 아니요 중국 사람이 아닙니다. 아닙니다 लेख्न आउँछ कि आउँदैन? फेरि अगाडिहरू यहाँ आम्निदा हान्दैला नि, फेरि आनी लेखेर तल ब झुन्डाएर आनिम निदा। 아니요 아닙니다. Mistake होला है, 아닙니다 लेख्दा आनिम निदा भयो। ल अब तल हेर 2 नम्बरमा खानोसा छ नि, हो के र? क्वेसन पनि आफैले बनाउने, क्वेसन बनाउँदा के भन्ने? खानोसा इम्निका। अब फेरि यहाँ खानोसागा इम्निका यस्तो गर्न पर्दैन, इम्निदा इम्निकामा पर्दैन, मात्र आनिम्निदामा पर्ने हो होइन त? त्यसकारण डाइरेक्ट खानोसा इम्निका, खानोसा हो भनेर भन्दाखेरि हो भने के भन्ने? ने खानोसा इम्निदा। होइन भने के भन्ने? आनियो खानोसागा आनिम्निदा। ल लेखौँ ल, आनियो खानोसागा आनिम्निदा, आनिम्निदा लेखौँ, आनियो खानोसागा आनिम्निदा। किनभने अहिले हामीले आनियो राखेर आनिम्निदा बनाउनु छ नि त होइन, त्यही भएर आनियो खानोसागा आनिम्निदा यस्तो हुन्छ। ल अब हेर 3 नम्बरमा हेरौँ, योरिसा छ नि होइन, योरिसा भने के अरे? कुकम्यान। त्यसो भए कुकम्यान हो कसरी बनाउने? योरिसा इम्निका बनाउने होइन त? ले घर गएर गर्न सक्छ नि यो। ने योरिसा इम्निका बनाउने, तलपट्टि हो भने के भन्ने रे? ने योरिसा इम्निदा। होइन भने के भन्ने? आनियो योरिसागा आनिम्निदा। होइन योरिसा, होइन कुकम्यान होइन भनेर यसरी बनाउने, योरिसागा आनिम्निदा। बुझिन्छ है? ल हुन्छ, यहाँसम्म राम्रोसँग तयारी गरेर त्यो लेखेर होमवर्क गरेर आउनु होला है त। नै हुन्छ, 오늘 여기까지 수고하셨습니다.